हामीसँग त रेकर्ड छ गृहमन्त्रीज्यू, भाटभटेनीको लुटपाटमा सत्तारूढ पार्टीको, तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ। किन छोड्नुभयो तुरुन्तै? तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भने कपडा लिएर गयो। पछि थाहा भयो तपाईँहरूले पक्रिँदाखेरि, तपाईँको पुलिसले पक्रिँदाखेरि भिडियोमा हेरेर पक्रियो, तर पक्रिँदा त नेताको छोरा रहेछ, नेताको छोरालाई छोड्नुभयो, ल्याएको मान्छे छुटेन। पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्काएपछि 2 घन्टाभित्र तपाईँहरूले छोड्नुभयो। समस्या प्रणालीमै आयो, नेतृत्वको कुरा मात्रै होइन। त्यसकारण तपाईँले जबरजस्ती गरेर यो प्रणाली जोगिनेवाला छैन। त्यसकारण सल्लाहबाट, सहमतिबाट यो प्रणालीमा सुधार गर्नुपर्छ।
त्यसकारण हामीले भनेको के भने अरूलाई प्रतिगामी भनेर वास्तव प्रतिगामी भूमिका खेल्ने मान्छेहरू चाहिँ यिनीहरू हुन् भन्ने हाम्रो तर्क यहाँ थियो। तर धमिराको स्वभाव चाहिँ के हुन्छ अरे भने रुख नसकिकन उसले त्यहाँबाट आफूलाई बाहिर निकाल्दैन अरे क्या।
निस्किँदैन।
यिनीहरू ठ्याक्कै त्यस्तै हो। यो व्यवस्था रहेसम्म र यही व्यवस्थाको बाटो यो देश रहेसम्म यिनीहरू मान्छे यस्तै हो। राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरता भयो भन्ने अनि अस्थिर भूमिका खेलिरहने यो हरकत देखा पर्यो क्या राजनीतिमा। त्यसकारण यस्तो हरकत गर्नेहरूलाई अब हामी जम्मै मिलेर किनारा नलगाउने हो भनेदेखि यिनीहरू नै महिमा मण्डन भएर जाने हो क्या। यो त नेपाली जनतालाई अन्यल र अस्थिरतामा, लोकतन्त्रलाई अन्यल र अस्थिरतामा हाल्ने कुरा त कहिले पनि राम्रो हुँदैन थियो र यही जगमा चाहिँ तिनकुने घटेको थियो, राजावादीको एजेन्डा चाहिँ बाहिर आएको थियो। यो हिसाबले यो दिन ल्याउने कारक भनेका त यिनीहरू हुन् नि त। त्यसकारण हामीले भनेको के भने अरूलाई प्रतिगामी भनेर वास्तव प्रतिगामी भूमिका खेल्ने मान्छेहरू चाहिँ यिनीहरू हुन् भन्ने हाम्रो तर्क यहाँ थियो। त्यस कारणले यस्तो उनीहरूले गर्नु सर्वथा खेदजनक छ। शेरबहादुरले त्यो गरेको हो भनेदेखि धन्यवाद छ। तर
यो मनोरञ्जनका लागि हल्ला गरेका हौँ, यो कुनै किसिमको छैन, हामी टसमस छैनौँ, हामी एकदम मिलेका छौँ भन्छन् त्यो देउबा आज अहिले।
अब गगन थापा के भन्छन् त?
हो, यो उसँग गगन थापाले त हिजो त करिब करिब अन्तिम अवस्थाको कुरा गरेका थिए।
हो, त्यसकारण उनीहरूले यस्तो भूमिका नखेल्नु राम्रो हुन्छ। म उनीहरूलाई के भन्छु भने यो गठबन्धन अन्तिम हुनुपर्छ। त्यो भयो भने मात्रै नेपाली जनताले कसरी यसमा मूल्याङ्कन गर्ने भन्ने कोण विकास गर्न सक्छन्। होइन भने त के भयो भने उनीहरू जे पनि गर्ने अनि हामी चाहिँ किन चाहिँ निष्ठामा बस्नुपर्ने भन्ने एउटा वास्तविक कटु सत्य चाहिँ देखा पर्यो क्या। उनीहरू आफूलाई बेच्ने किन्ने कहाँ के कसो। अब त्यो अर्को त्यो एउटा तामाङ भन्ने जुन मन्त्रीलाई यिनीहरूले हटाए उसको हेरौँ न कस्तो अब यस्तो।
अभिव्यक्तिहरू।
अब उता गोपनीयताको शपथ खाएको हुन्छ, त्यसको जवाब अब उता महेश बस्नेतले त्यही 20 करोडको गभर्नर डिल गरेको हुनाले यसलाई कारवाही गरेको भने चाहिँ गम्भीर भयो नि त। यसो कारणले यो खालको जुन हरकत यिनीहरूबाट भइरहेछ, यसपछि मान्छे वाक्क दिक्क भएर यिनीहरूभन्दा त बरु राजा भन्ने कुरा त त्यहाँबाट आएको छ नि त।
डाक्टर साहब, सरकार छोड्ने कुरा गगन थापाले यो गभर्नरको सुरुवातको चर्चा भनेका थिए र अहिले फेरि यो गभर्नरको अलिकति सेलाएको अवस्था भने गभर्नरको प्रकरणले काङ्ग्रेस एमालेमा चाहिँ कस्तो किसिमको कुरा देखियो त यो बिचको ग्याप हेर्दा?
होइन, यो पूर्णत यिनीहरू पनि मान्छे उत्तिकै गलत हुन् होइन। अब उनीहरू गलत हुन् भन्ने कुराको एउटा पुष्टि चाहिँ गभर्नर हो, त्योभन्दा अगाडि युनिभर्सिटी त्योभन्दा अगाडि युनिभर्सिटीको भिसी हो, सँगसँगै कुलमान हो होइन। अब ती सबै कुराहरू आवश्यक छैन नि त। अब योबाट चाहिँ योबाट व्यवस्थामाथि चाहिँ धमिरा लागिराखेको हो नि त। तर धमिराको स्वभाव चाहिँ के हुन्छ अरे भने रुख नसकिकन उसले त्यहाँबाट आफूलाई बाहिर निकाल्दैन अरे क्या।
निस्किँदैन।
यिनीहरू ठ्याक्कै त्यस्तै हो। यो व्यवस्था रहेसम्म र यही व्यवस्थाको बाटो यो देश रहेसम्म यिनीहरू मान्छे यस्तै हो। नत्र कहिले सिङ जुरो आउँछ मान्छेको, ल भन्नु त। गगन थापाहरू उनीहरूकै कारणले आजको परिवेश आएको छ।
एकदम।
अब आफैले ल्याएको परिवेशलाई त गोडमेल पो गर्नुपर्छ त। अब उनीहरू नै फेरि यो भएन भने जस्तो भाव चाहिँ दिँदैछन्। त्यसो भने के चाहिँ हुन्छ त? त्यही एउटा गगन थापाले चाहिँ मन्त्री पद पाउँछन्, मोहनबहादुर बस्नेत त फेरि अप्रसन्न नै भइहाल्छन्, सुनिल शर्मा अप्रसन्न नै भइहाल्छन्, अनि समाधान आउँछ त यसबाट। त्यसकारण मैले भनेको के भने सबै ठाउँमा आलो पालो गर्नु। एकचोटि मन्त्री भएको मान्छे अर्को साथीले त्यो पद नपाउँदासम्म लाइनमा बस्नु पर्यो उसले, होइन भने त यो त अराजकता र छडाबाद हाबी हुने भयो।
शेरबहादुरले त्यसो भनेका हुन् भनेदेखि चाहिँ त्यो राम्रो कुरा हो। यसरी के भयो त भन्दाखेरि जति अकर्मण्य र लाचार पुरानो र थोत्रो नेता भयो त्यो चाहिँ सामाजिक रूपमा यथावत उभिएको देखियो। जति नयाँ युवा इत्यादि छन् ऊ त्यतिकै पथभ्रष्ट भएर गएको चाहिँ देखियो। अब नाम लिएर भनौँ भने सत्तो शराब गर्न थालिहाल्छन्, कुट्न आइहाल्छन्। तर यतिबाट उनीहरूले यदि बुझ्छन् भने चाहिँ युवाहरूले सही भूमिका नखेल्नाले, जस्तो अहिले हाम्रो योगेश भट्टराईको कुरा आइरहेछ, रामकुमारीको कुरा भयो, अरू कहीँ होइन गोकर्ण विष्टहरू छन्। अब ल्याएर एउटा थोत्रेलाई शिक्षा मन्त्री दिइदिए होइन, अब खोइ त युवाहरूको त फेरि अब के भयो त? रामकुमारी झाँक्री किनारा लागिन्, राम्रो भयो त? नमिना लामा त हराइ नै हालिन्। अब योगेश भट्टराई ओह्रालोको ओह्रालो, गगन थापा यस्तो छ, अर्को त्यो विश्वप्रकाशको पनि अर्को चुनाव आउन आँटिसक्यो, कुनै झापालीहरूले शान्तिको सास फेर्ने अवसर बनेन। किनभने
एकजना प्रदीप पौडेल विदेशमा हवाला गरेको देखिन्छ दर्शकमा सामान्यतः।
अब एउटा सम्भावना बोक्ने प्रदीप हुन्, उही जुत्ता हानिदिए। अब खोइ त युवाहरूको क्रेज बढिराखेको छैन त। अनि
जनताबाट अत्यन्तै तिरस्कृत किन भइरहेछन् क्या युवा पनि बढी अझ अहिले त?
होइन उनीहरूले जस्तो गति छोडे, जस्तो गगन थापाकै कुरा गरौँ न, गगन थापाको त वाहवाही थियो। अब त्योमा भर गरेर अहिलेको गठबन्धन ल्याउनमा जनताको पनि साथ सहयोग रह्यो, फेरि कराउन थाले। अब योगेश भट्टराईको होइन, अब उनी त मन्त्रीको शपथ तत्काल उनी ओह्रालो लायक हुन्, त्यो चाहिँ बतासमा पुग्यो। अनि नारायणहिटी समूहको कुरो आयो। अब पाथिभरामा आउँदा त उनी त नाङ्गै बुदुङ्गै भए। अब त जिल्लै जाने स्थिति हुन छोड्यो। अब त यो कारणले चाहिँ उनीहरू चाहिँ क्रमशः ओह्रालो लागिरहेको एउटा स्थिति। अब जनतालाई उनीहरूले जस्तो एउटा ढाडस मात्रै जस्तो रवि लामिछानेले नै पनि आखिर गरेको त सिन्को भाँची केही होइन, बालेन शाहले पनि गरेको त केही पनि होइन नि त। यही भएको कुरालाई रङ रोगन यता त्यता खतरा खुत्रो यिनीहरूले गर्छन् भन्ने माहौल यति हो नि त। अब पत्तो न पत्तो 7 लाख काण्डमा चाहिँ ओह्रालो फेरि उनको सुरु भएको। अब 7 लाख काण्ड त्यो लेमेन आँखाले हेर्दाखेरि पनि त्यसको जिम्मे कसैले जिल्ला कार्यालयले चाहिँ अनुमति दिएको होला, दिँदाखेरि एउटाले त्यहाँ त निवेदन दिएको होला, जिम्मेवार त ऊ हो नि त।
हो।
आधार के भन्दा त्यही चिठी ज्ञानेन्द्रको टाउकामा हालिदिए, क्रान्तिकारी हुन खोजे। अब न क्रेज रह्यो न अब यो हो कारण चाहिँ, त्यति एउटा चिठी हो।
नकार
नभए कसैले बालेन शाहमाथि प्रश्न उठाएको थियो त, त्यहाँबाट ओह्रालो लागेको। यसरी उनीहरूको क्रेज चाहिँ बिग्रेको बिग्रे।
भनेपछि डाक्टर साहब, देउवाहरू अहिले ब्याङ्कबाट आउनु र जानुमा कुनै ठुलो कुरा देखिएन, तर प्रचण्डहरूले भन्नु एउटा धर्म हो, सरकार ढलिहाल्छ अथवा चेन्ज गर्नुपर्छ 82मा भन्ने कुरा गर्थे। अहिले गगन थापाको त्यो कुरा सुन्दाखेरि पनि यो सरकार अब हजुरले भने जस्तो चेन्ज हुनु हुँदैन भन्ने हो हाम्रो के?
होइन, हाम्रो त्यो चेन्ज हुनुपर्छ र हुनु हुँदैन भन्यो भने त एउटा पक्ष भइहाल्यो नि। हाम्रो भनाइ तिमीहरू यो धन्दा किन गर्छौ, हाम्रो अर्कै कुरा यो नै किन गर्छौ
प्रधानमन्त्री ओलीकै सभा पनि देखियो हिजो, उनले गर्नुपर्ने अवस्था थियो कि थिएन यो?
होइन। त्यो त उनीहरूले त्यसरी मिसलिड गर्नु भएन मिडियाहरूले पनि। वैशाख 1 गतेको प्रसङ्ग रहेछ नि त, उनीहरूले ल्याएको प्रजातन्त्र 11 गते उनीहरूको त्यो त पाइयो नि त।
11 गते लोकतन्त्र।
उनीहरूले ल्याएको दिनलाई उत्सव मनाउन पाइएन। आफ्नो बच्चा जन्मेको हो भने त्यसलाई लिएर जन्मोत्सव मनाउने, खुसियाली प्रकट गर्ने चलन छ त समाजमा, त्यो त पाइयो। तर नपाइने कुरा चाहिँ के भने बिच सडकमा मञ्च राख्न पाइने कि नपाइने, यो चाहिँ फेरि आपत्तिको विषय छ। सडक भनेको आमसभा गर्नका लागि हो, लोकतन्त्रको नाममा नङ्गा नाच्न पाइन्छ, यो चाहिँ आपत्तिजनक छ। तर त्यो दिनमा उनीहरूले जुन उत्सव गरिरहेछन् त्यो चाहिँ अभिनन्दनीय छ, स्वागतयोग्य छ। ठाउँमा गर्नु पर्यो। त्यही अरूले चाहिँ तिनकुने जानुपर्ने, बल्खु जानुपर्ने, यिनीहरू चाहिँ के हुन् त?
बल्खु जानुपर्ने।
उही त्यति बेला मनमोहन भन्थे यी पञ्च भनेका राजाका ज्वाइँ हुन् भन्थे, यी एमाले भनेका चाहिँ अहिले त राजा छैनन्, रामचन्द्रका ज्वाइँ हुन् त यिनीहरू चाहिँ। यिनीहरूले चाहिँ नियम कानुन बस्नु पर्दैन। सरकारको अझ मैदान त प्रतिपक्षको हुन्छ, उनीहरू त सरकार हुन्।
एकदम।
एउटा टुनी खेललाई समयमा व्यवस्थापन गर्न नसक्ने, सानो गौचरणलाई नै बनाए पनि हुन्छ नि, बिच सडकमा कार्यक्रम गर्ने, व्यवधान गर्ने। म त भागेर अब कति बेर कुन चाहिँ उत्तेजित हुन्छ, महेश बस्नेतको गुरिल्ला एउटा ल्याएर त्यो टाउकामा भने गाह्रो होला भनेर म त सिंहदरबारको ब्याग भागेको भागे घरमा आएर बाहिर निस्किने हिजो त यस्तो त्राहीमाम छ।
तिनकुने घटना ताजै छ।
तिनकुने घटना ताजै छ, यस्तो गर्न पाइन्छ? यो त आतङ्क हो नि त। यो हो, यो चाहिँ कारणले उनीहरू जस्तो ओलीकै भन्नु, त्यही तपाईँले सभामा देख्नुभयो होला। तपाईँलाई मनपर्ने नेता को छ? पहिला मलाई केपी ओली मन पर्थ्यो, अहिले त मलाई केपी ओली पनि मन पर्दैन। ए अर्कीलाई सोधे, तपाईँको मलाई मनपर्ने कोही पनि छैन। नेतालाई मनपर्ने मलाई चाहिँ कसलो आफ्नो भक्तले कार्यकर्ताले जो कमैया हो त्यसले भन्छ हाम्रो कमरेड महान, त्यो भन्छ मैले माने। तर आम जनताले त कसैलाई पनि मन पर्दैन अहिले, बरु रवि लामिछाने भनिरहेछन् उनीहरूले, भनि नै रहेछन् उनीहरूले।
अझै पनि
रवि लामिछानेले पनि उनीहरूलाई केही दिँदैन, पक्का कुरा छ। ऊ एक दिन गएर उनीहरू पनि निराश हुन्छन्। तर काहीँ त नेपाली जनताले मन अडाउने ठाउँ खोज्दो रहेछ। यो भएन उहाँ जान्छ, उहाँ भएन उहाँ जान्छ, काहीँ न काहीँ चाहिँ टाउको अडेस लगाएर चाहिँ एउटा चित्र थियो कति 2 वर्ष 3 वर्ष अगाडि अस्ट्रेलियामा ठुलो एउटा आगजनी भयो, आगोले घेरेर ल्यायो, 9 लाख जति जीवजन्तु त्यसमा विनष्ट भयो भन्ने छ, अझ करोड हो कि मैले बिर्सेँ। दुईटा हरिण र टाइगर चाहिँ एउटा ठाउँमा चाहिँ एक ठाउँमा भए। अब टाइगर भनेको त हरिण देख्ने बित्तिकै झम्टिने जात हो, तर उनीहरू गला मिलाएर बसिरहेको थिए क्या त्यहाँ। सङ्कटमा त त्यसरी पनि आफूलाई बचाउनु पर्छ के, तर यहाँ चाहिँ कुनै मर्मधर्मले काम गरेन, बस आफूलाई हुनुपर्छ।
अहिले पनि त मिसन 84 भन्दै थिए ओलीकै सभामा पनि।
अब उनले त्यहीबाट पनि अलिकति अन्यल बढ्यो क्या। यता प्रचण्ड र देउपाको संवाद भयो भन्ने हल्ला, किनभने यिनीहरू गर्दैनन् भन्नु पनि छैन, किन कर्ता उनीहरू नै हुन्। अब उहाँ प्रचण्डसँग गठबन्धन छ, भित्रभित्र शेरबहादुरसँगको बाटो खनिसके भनेपछि रिभेन्ज त प्रचण्डले पनि लिन्छन् लिन्छन्। अब पो हामीले पो गुण दोष इत्यादि केलाउँछौँ र अब यो बढ्ता पो नगर भन्छौँ, किनभने यो बियो रचनाकार सुरुमा प्रचण्ड नै थिए नि त। उनले चाहिँ यता निर्वाचन भएर आउने बित्तिकै ओलीको प्रधानमन्त्री खाइदिए, ओलीको प्रधानमन्त्री खाइदिए त ठिकै छ नि त, त्यसै बाटो बिस्तारै वाम एकतासम्म पुग्नु सकिन्थ्यो नि त कुरा। उनी फेरि देउपा भएको ठाउँमा आए, ल ठिकै छ, आइ त गए, एकचोटि फेरि ओली भएको ठाउँमा पुगे। त्यसपछिको गठबन्धन भनेको अहिले हामी देख्दैछौँ। यो बेलामा कुनै अर्को गठबन्धन बन्यो भने पनि एकचोटि गति छोड्न गाह्रो हुन्छ अरे के मान्छेलाई, त्यसपछि हजारचोटि गति छोडे पनि फरक पर्दैन अरे।
जस्तै डाक्टर साहब हजुरले पनि पुरञ्जन आचार्य सरसँग कुराकानी गरेको देखियो, हामीसँग उहाँले के भन्नुभएको छ भन्दा यस्तै अवस्था हो भने बरु मध्यावधि गरेर राम्रो, किन पर्खिने भन्नुहुन्छ? कोही विशेषज्ञ उहाँ जस्ता व्यक्ति त्यसो भन्नुहुन्छ, यो हो?
बुझेँ, मध्यावधि गर्ने ल, त्यहाँबाट के हुन्छ त अनि? यस्तै नतिजा आयो भने के गर्ने त अनि? यस्तो पनि कुरा गर्दै हिँड्ने हो ल, हो कि भन्नु त? योभन्दा अर्को नतिजा आउँछ भने के ग्यारेन्टी छ? यो निर्वाचन प्रणालीबाट चाहिँ कसैको पनि बहुमत हुँदैन भन्ने पनि यिनीहरूले बजार गरे भएन त। नेकपाको पाला हिजो दुई तिहाई बहुमत थियो त अनि।
भयो।
त्यस कारणले यो होइन, यसरी जानु हुँदैन। हामीले यसैलाई चाहिँ कोरीबाटी गर्नुपर्छ। पटक पटक निर्वाचन गर्ने खर्च कसले दिन्छ? चुनावी हिंसा हुन्छन्, त्यो हिंसा बेहोर्ने कसले? बेकारको फाल्तु कुरा हो। म उहाँहरूको कुरामा जान चाहन्न, लेकिन मध्यावधि विकल्प होइन।
त 82 पनि सुरु भइसक्यो होइन?
के मतलब केही नै छैन यहाँ। यिनीहरू त कस्ता बेइमान हुन् भने 79 चुनाव भएको, 79 को चुनाव भएको 3 महिना बितेको छैन, मिसन 84 भन्छन्। ल हेर त, अब यस्ताको पनि कुनै तर्क वितर्क गरेर हुने कुरा हुन्छ? जे अहिले उपलब्ध छ त्यसलाई पो व्यवस्थापन गर्नुपर्छ र कल्पनै नगरेको कुरा अनि भुइँको टिप्ता गोजीको खस्छ भने जस्तो बेकारको कुरा होइन। ल के ग्यारेन्टी छ त? दुई तिहाई होला अथवा सुविधाको बहुमत होला, के ग्यारेन्टी छ?
त्यो त ग्यारेन्टी छैन।
अनि ग्यारेन्टी छैन त्यो खेल किन खेल्नु पर्यो? हामीले कोरीबाटी गर्नुपर्छ यसैलाई। राष्ट्रलाई खर्च 14-15 अरबभन्दा कम्तीले चुनाव हुँदैन होला, चुनावी झडपहरू हुन्छन् होला, अरू कुराहरू हुन्छ, धाँधली भयो, हार्नेले धाँधली भयो भनिहाल्छ, अस्थिरता बढेको बढे हुन्छ। त्यसकारण हामीले मनोवृत्तिमा नै चाहिँ रूपान्तरण ल्याउनुपर्छ। यो मध्यावधिबाट समाधान हुन्छ, अर्को गठबन्धन आयो भने समाधान छैन, हुँदैन।
बरु यसैलाई अगाडि बढाउँ अहिलेको अवस्था।
बरु यसैलाई अगाडि होइन, अगाडि बढाउनु घटाडि बढाउनु कुरा भन्दा पनि यसैलाई कोरीबाटी गर। अब यो अगाडि बढाउँदा फेरि उल्लायो होला, होइन, यसलाई कोरीबाटी गर। कोरीबाटी गर भन्नुको मतलब त्यो कोर्नेलाई काइँयोमा यसो के के छेस्का हालेर पनि उहिले कोर्थे नि दिदीबहिनीहरूले।
जसरी भए पनि कपाल व्यवस्थित गर्नु पर्यो, कपालभित्रको फोहोर चाहिँ बाहिर निकाल्नु पर्यो। कपाल आगो लाएर त समस्याको समाधान हुन्छ? कोरीपाटी गर्नु पर्यो, नुहाउनु पर्यो, साबुन छैन भने जो गर्नु पर्यो, काइँ जो गर्नु पर्यो। कपाल लाओ भयो अनि आगो लगाइदिउँ भन्नुहुन्छ।
तर अब देउबालाई नै चुनावी सरकारको नेतृत्व गर्ने ओलीले दिन्छन् भन्ने विश्वास छैन भन्ने किसिमको पनि भाष्य छ नि फेरि इतिहास हेर्दाखेरि हो त।
अब इतिहास हेर्दा त हो, इतिहास हेर्दा त हो, तर अब त्यो हो इतिहासलाई लिएर जहाजै नचढ्ने त इतिहास त के छ भने जहाज दुर्घटित हुन्छ कि हुँदैन?
एकदम
इतिहास त त्यो छ। काश्मीरमा मान्छेहरू मारिएका छन्, मारिरहन्छन्, नजाने त काश्मीर गइरहेछन्।
मारिरहन्छन्।
पाथिभरामा मात्रै हाम्रो हिजो मात्रै 5 जनाको ज्यान गयो भन्ने छ, श्रद्धाञ्जली पनि छ, नजाने त पाथिभरा। अहिलेसम्मको रेकर्ड हेर्दाखेरि जति पनि तीर्थालुहरू चाहिँ तीर्थाटनमा निस्केका छन्, प्राय दुर्घटना नै भएको सुनेको छु मैले। अब तीर्थाटनमा नजाने त, त्यस कारणले बेकारको कुरा हो। तीर्थाटन पनि गर्ने हो। अब सकिन्छ भने जस्तो त्यो महाकुम्भमा हाम्रो यहीँबाट पनि 50,000 गयो भन्ने छ, हिसाब गर्दै थियो साथीहरू, 50 लाखभन्दा बढी त्यहाँ 50 करोड भने कति, 50 करोड चाहिँ त्यहाँ चाहिँ बुझाएर आइयो।
करोडको कुरा टोटल।
अब यो भन्यो भने धर्मवीरहरूले यो त नास्तिक रहेछ, यसलाई त अब त्यसको मन्तरबाट त हेर्दिन भन्न थालिहाल्छन्। तर कति मान्छे त्यहाँ हराए, कति मान्छे किचिमिची भए भागदौडमा। त्यस कारणले कि हामीले नै आफूलाई तीर्थाटन गर्ने कुरामा अलिकति संयमित बनाउनु पर्यो। खुला समयमा गएर पनि त तीर्थाटन गर्न सकिन्छ नि त। भागदौडमै गएर चाहिँ आफूलाई गुमाउनुभन्दा त व्यवस्थित तरिकाले, जस्तो त्यो कुम्भ मेलाको कुरा सुन्दा मलाई पनि इन्ट्रेस्ट लाग्यो, कुनै खुला समयमा पुगौँला भन्ने लागिरहेछ क्या मलाई। त यो विधिबाट पनि त धर्म कर्म गर्न सकिन्छ। त्यसकारण यसरी हौसिएर यसरी गरेर कहीँ पनि पुगिँदैन। जे अवसरहरू, जे सुविधाहरू हामीलाई उपलब्ध छन् यसलाई नै सृजनशील तरिकाले प्रयोग गरेर के गरी जनतालाई थोरै भए पनि राहत दिन सकिन्छ। एजेन्डा यो हो नि त। यिनीहरू त खालि यसलाई हटाउने अनि त्यहाँ म जाने, उसको ज्वाइँलाई हटाउने, उसको बुहारीलाई राख्ने, आखिर त योग्य मान्छे त त्यहाँ पनि पुग्दैन नि। यति गरिकन चाहिँ विद्या भट्टराईलाई हराए, के भयो त? विद्या भट्टराईलाई त्यहाँबाट हटाए। अब हेर्नु त अहिले रघु अहिले त पदमा गयो कि नाङ्गे झार हुनुभन्दा परतिर केही पनि हुँदैन। अब सुरुदेखि यो सरकार भएन इत्यादि राजीनामा दिनुपर्छ भन्थे रघु पन्त, के रहेछ भनेको त यो रहेछ नि त कारण।
हो,
अब त्यहाँ मुख मिठाएर बसेका थिए होला बिचरा। अब के भयो त यसबाट? ल एउटा को ठाउँमा अर्को गएर चाहिँ मन्त्री भयो के त? उल्टो रघु पन्तलाई चाहिँ खुइल्याउने भन्दा परतिर म त केही पनि भएको देख्दिनँ।
त्यही देखिन्छ।
कमल ओलीलाई के भन्यो, उनको पढाइ के थियो, विद्याको राजीनामा भित्र राखेर चाहिँ राजीनामाको कुरा गर्दा राम, चर्को कुरा किन गराउँदा रहेछन्, दिल्लीको कलकत्ता किन भनेको रहेछ, सबै नाङ्गेझार भयो कि भएन? शिक्षा मन्त्री जस्तो पवित्र मन्त्रीमाथि यी प्रश्न उठ्नु भनेको त त्यो त फोहोरमा नुहाउन गए जस्तै हो नि त।
अब शिक्षकहरू सडकमा छन् डाक्टर साहब, हजुरको त इतिहास पनि शिक्षकको भूमिका। अब अहिले रघुजी पन्तसँग वार्ता भनिएको छ कि समाधान हुन सक्छ यो लङ टर्म हेर्दा?
हुन सक्ने म अवस्था चाहिँ देख्दिनँ, किनभने यो दरबन्दी पैसा स्थायित्वमा अडेको छ भनेर मैले सुनेको छु।
हो, ग्रेडिङ अनेक कुराहरू
त्यो परिपूर्ति गर्ने स्थितिमा सरकार छैन। त्यस्तो बेलामा अब बिचरा केपी ओलीको शैलीको कारणले यो सब उत्पन्न भएको छ। मैले सुनेको भोलिदेखि डाक्टरहरू पनि मैदानमा आउँदैछन्, अब भोलि कर्मचारी पनि, यो सब देख्दा मलाई के लाग्छ भने यो सबै यो उहिले गिरिजाको बारेमा यस्तै कुरा भन्थे क्या, असिना आयो भने नि गिरिजा, जहाज पल्ट्यो भने पनि गिरिजा, यस्तो भन्थे क्या।
हो, आज आइसक्यो आज।
ठ्याक्कै त्यो ठाउँ है। अब त हिजो एमालेकै सभाको कुरा अघि हामीले गऱ्यौँ नि, दुईवटा युवतीको कुरा।
हो,
पहिला केपी बा मन पर्थ्यो, अहिले केपी बा पनि मन पर्दैन। उसैको कार्यक्रम झन्डा लिएर आइरहेछन्। अर्कोलाई सोद्धाखेरि तपाईँलाई मन पर्ने नेता को छ? कोही पनि छैन। यो त चरम वितृष्णा हो नि त। यो कारणले गर्दाखेरि यस्तो स्थिति, उनीहरूले चाहिँ बाटो बिराउँदै गए, टिचरहरूलाई गाली गरेर टिचरहरूलाई,
टिचरहरूलाई त डाक्टर साहब जस्तै पूर्णत यो सबै माग पुरा गरेर जाने भने त 10 खरबको पुरा छ अरे, सामान्यतया गए पनि 10 अरब छ अरे मिनिमम भन्ने डाटा आइरहेछ।
अनि त्यो सकिन्छ त गर्न? अब यही कुरा ऊ युनिभर्सिटीमा बिचरा 1500 चाहिँ यस्तै खालकालाई स्वतः स्थायी गर्नुपर्छ भन्ने दबाब बढेपछि केशवजङ बरालले राजीनामा दिएको हो।
हो,
मैले तपाईँसँगै कतिचोटि भने होला, आज कोही मै गए पनि केही पनि गर्न सकिँदैन यो देशमा।
सक्दै सक्दैन।
यही त हो स्थिति। जस्तो तपाईँले भन्नुभयो ल 10 खरब बढी भयो होला, 10 अरब नै होला ल मानिलिउँ, अब के गरी ल्याउने त त्यो पैसा?
हो, अरब
के अब त्यसकारण अब यसलाई कुनै पनि समस्याले आफै समाधान लिएर आउँछ भन्ने छ, समाधान बिनाको त समस्या हुँदैन, त्यही कुरा हो। तर हरेक कुराका सीमाहरू हुन्छन्, सीमाहीन त केही पनि हुँदैन नि। अहिलेको सीमा चाहिँ के हो त भन्दाखेरि जे जति साधन स्रोतहरू हामीसँग छन् त्यसलाई कसरी चाहिँ सन्तुलित मितव्ययी तरिकाले खर्च विनियोजन गर्ने भन्ने अहिलेको चुनौती हो। अब यसको लागि हामी जम्मैले रियलाइज गर्नु पर्यो। माथि चाहिँ खाएको खाएकै गर्ने, विदेश भ्रमण गरेको गरे गर्ने, अनि माथि प्रधानमन्त्रीले गाली गर्ने हुन्छ त्यस्तो? आफू 28 नम्बर लिएर ड्याम असफल हुने, त्यही नतिजा ल्याउने शिक्षकलाई चाहिँ दुत्कार्ने, त्यसपछि शिक्षकहरू अझ बढी क्रुद्ध भएका हुन्। त्यसकारण बोलाएर ल ठिक छ, हाम्रो बजेटको स्थिति यस्तो छ, अब यसमा तपाईँ नै भाग बन्डा गरिदिनुहोस्, कसरी चाहिँ यसको समाधान गर्ने त। ल शिक्षक मूर्ख हुँदैन नि, उनीहरूलाई रिस कहाँ छ भने 3 चोटि सहमति भएको रहेछ यसलाई लिएर, 72, 75, 78। त त्यसो भने के हेरेर हिजो चाहिँ सहमति गरेका थियौ त भन्नु स्वाभाविकै हुन्छ। यही बिचमा शिक्षकहरूको चाहिँ सेवानिवृत्त हुने बेला आइसक्यो, सिङ्गो जीवन त्यहाँ गयो, पेन्सन छैन, केही छैन, बुङ्गो भएर कहाँ जाने त त्यो दाँत उहिलेको टिचरले? त्यसपछि गएर कि मरमाउनु आइपुगेका छन्। त्यस कारणले यसको जिम्मेवारी जो 72, 75, 78मा सम्झौता गर्ने जो जो हुन्, अफकोर्स तिनीहरू माओवादी हुन्। फेरि के हेरेर सम्झौता गरेर अहिले तिमीहरूलाई धेरैचोटि चाहिँ छक्क्याइयो अब भन्छन् यहाँबाट, त्यस्तो त पूर्व प्रधानमन्त्री त्यस्तो छ देशको, भन्नुपर्छ नि।
प्रचण्ड भन्ने।
प्रतिपक्ष भनेको त सरकार सर हो नि। ल ठिक छ, हामीले यसो गरेर गल्ती गरेछौँ, अहिले यो समस्या कचल्टियो, तपाईँहरूलाई कहीँ न कहीँ चाहिँ आखिरी आन्दोलन त 100% त कुनै पनि पुरा हुँदैन, त्यहाँ त विन विन भन्ने कुरा हुन्छ। तपाईँहरूको यति भने जस्तो अहिले हुँदैन, यिनीहरूको पनि यति भने जस्तो हुँदैन, तपाईँहरू चाहिँ बिचमा आएर तपाईँहरूले चाहिँ समाधानमा सहमत हुनुपर्छ, म त्यसको जिम्मेवारी लिन्छु पो भन्नुपर्ने हो प्रमुख प्रतिपक्ष दलको नेताले। गर्ने चाहिने नचाहिने सम्झौता आफू, अनि उल्टो उकास्ने, यो कारणले यो समस्या कचल्टिएर गइराखेको छ र यो सजिलो छैन। यसको लागि एउटै उपाय के छ भने हामी जम्मै जो बौद्धिक छौँ, जो सरकारवाला छौँ, जो दलहरू छौँ, एक ठाउँमा बसौँ र हामीले आजसम्म जे कुरा गरेका छौँ यो गल्ती अब हामी नगरौँ भनेर हामी सहमत हौँ। त्यसको लागि महँगा संरचनाहरूलाई हामीले छाट्नु पर्यो। मैले देख्दाखेरि त सङ्घीय प्रान्तीय अवधारणालाई नै अहिलेलाई हामीले स्थगन गरिदिनु सबैभन्दा राम्रो हुन्छ, किनभने यसको औचित्य केही पनि देखिएन। यसले गर्दा झन् विकास झन् चाहिँ लेन्दी भयो। महँगा महँगा संरचनाहरू धान्नुपर्ने, पाल्नुपर्ने, प्रादेशिक लोकसेवा आयोग, प्रादेशिक योजना आयोग, प्रादेशिक सचिवालयहरू, घरै पछि मन्त्री, घरै पछि सांसद, सबैलाई गाडी दिनु पर्यो, निजी सहायक सबैलाई दिनु पर्यो, कहाँबाट लिएर धान्ने त? शिक्षकहरूको घाँस काटेर यी बेइमानहरूले मोज गरेका हुन्, यही होइन कुरा। अब अस्ति चाहिँ म त्यो भैँसे पार्टीमा नयाँ मन्त्री आवास चाहिँ देख्ने मौका पाएँ। छँदैछ त बाबा मन्त्री क्वार्टर 3 नै, किन चाहियो त्यो मन्त्रीको? मुख्यमन्त्रीको प्रादेशिक भन्ने, सङ्घीयता भन्ने, मुख्यमन्त्रीको चाहिँ विलासितापूर्णको निवास चाहिँ काठमाडौँमा बनाउने किन बनाउने? शिक्षकलाई भोको राखेर अनि नेताको घर बनाउने काठमाडौँमा, त्यसको के अर्थ छ? त्यसपछि ए तिमीहरू चाहिँ मस्ती गर्ने, ल्याउने बेलामा हामीलाई चाहिँ झोले बनाउने, अनि अब चाहिँ अवसर पाउने बेलामा चाहिँ आफू मात्रै खाने भनेर शिक्षकहरू सडकमा आएका छन्। कुरा त यही हो। यस्तो बेलामा हामी शिक्षकलाई भर्त्सना गर्न सक्दै सक्दैनौँ। शिक्षकको माग पुरा गर भन्नु बाहेक हामीसँग विकल्पै छैन, किनभने उसले त त्यहाँ जीवन दिइसकेको छ। तर यो चुनौतीपूर्ण त छ नि त। जस्तो मै शिक्षा मन्त्री भएर गएँ, के गर्न सक्छु त मैले?
हो, विद्या भट्टराईले यही नैतिकता देखाएकी हुन्छ वास्तवमै नसकेर हो
अब
भट्टराई।
विद्या भट्टराईलाई चाहिँ यो रघुपन्तको लागि पद खाली गरे जस्तो देखिन्छ मैले, नत्र आफ्नै छोरी भतिजी हुन् त उनलाई दुत्कारेर उसलाई निकममा बनाउनु कुनै एउटा अभिभावकको बहादुरी हुन्छ? नानी यसरी हुँदैन। उनले भने मैले नि ल्याएको सिकाएँ त भनिरहेछन्।
हो,
त्यसो भने उनलाई किन चाहिँ राजीनामा दिन मजबुर बनाए त त्यसो भने उनले? त्यस कारणले यो चाहिँ मैले देख्दाखेरि रघु पन्तको लागि पद खाली गराउने प्रपञ्च थियो। यो विद्या भट्टराईको असक्षमतासँग सम्बन्धित कुरा होइन यो। यद्यपि जुन विधिबाट यिनीहरूले नेताका स्वास्नीहरूलाई चाहिँ अगाडि बढाउँछन् त्यसमा म आउटराइट असहमत छु, तर ओह्रालो लागेको मृगलाई खेद्नु त बहादुरी हुँदैन नि त। रघु पन्तका लागि कमसेकम त्यहाँ महिलाको पद खाली भइरहेछ भने मैले बनाउनुपर्छ नि त, कमसेकम त्यति त गर्नुपर्छ। के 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 भनेको छ, समानुपातिकता इत्यादि भनेका छन्। अनि खोइ त क्याबिनेटमा कतिजना रह्यो त महिला? मेरो विचारमा अब बढीमा दुईजना होला, नभए एकजना आर्जु त होला, अरू को छ त्यहाँ? खोइ नाम चलेको त खोइ म देख्दा पनि देख्दिनँ।
छैन
एक त यिनीहरूले आफ्नो स्वास्नी लाने हुनाले हामीलाई त्यसमा साह्रै तुरो घृणा छ, तर छ जस्तो यसो हेर्दा खोइ छ जस्तो लाग्दैन।
छैन छैन।
अनि एउटा भएको महिला डाँट त्यस्तो पनि हुन्छ, ठिक छ, त्यसो भने निकाल्नै पर्थ्यो भने मैले ल्याउनु पर्थ्यो त्यहाँ, छ नि त महिला नेत्रीहरू त्यहाँ। तर अब नेताको भरपर्दो स्वास्नी भएन होला, लगेर रघु पन्तलाई हालिदिए। रघु पन्तका लागि यो पद खाली गरेको बाहेक मैले विद्या भट्टराई जानुको अर्को कारण देखाएको
यतापट्टि अब काङ्ग्रेसले चाहिँ नि युवा नेताहरूदेखि धेरै छन् काङ्ग्रेसमा, यो शिक्षक अथवा यस्तो किसिमको समस्यालाई सरकारलाई कसरी हेर्छ काङ्ग्रेसले अथवा के हेर्नु पर्थ्यो?
होइन।
जनताका मुद्दा उठाउने कुरा हेर्दा
उसले त के हो त वास्तविकता भनिदिनु पर्थ्यो। जस्तो मलाई नै पनि यो 72, 75, 78मा यस्तो सम्झौता भएको छ भन्ने कुरो मलाई थाहा थिएन। अब मैले एउटा कुरा भनिदिन्थेँ होला, जब त्यो कुरा थाहा पाएँ म अलिकति प्रतिरक्षा, अन्यथा शिक्षकले यसो गर्नु हुँदैन। अब जस्तो अहिले कुरा के छ भने भर्नाको याम भन्ने छ, 50 लाख विद्यार्थीको भाग्य र भविष्य भन्ने छ यो।
हो।
अब उनीहरू चाहिँ अब नाचेर यावत कुरा गरिरहेछन् त्यहाँ, उनीहरूमाथि प्रश्न उठ्यो, अनेक किसिमका असंवेदनशील प्रश्नहरू पनि शिक्षकमाथि थोपर्ने कुरा भयो।
हो।
यसबाट त शिक्षकको नाम सुवास त उठेन त, बदनामै भयो त, के भयो त यसबाट? अब अर्को वास्तवमा उनीहरू चाहिँ दलसँग आबद्ध क्याडर्सहरू नै हुन्, त्यो कुरा पनि पक्का छ। भनेपछि सङ्गठनात्मक रूपमा पार्टी संयन्त्र प्रयोग गरेर त्यसमा के विन विन हुनसक्छ त्यसको पो खोजी गर्नुपर्नेमा अनि यो रडाको गर्नुपर्ने, आखिर यो बोझ पनि त वहन गर्नुपर्ने त भोलि अभिभावकले। अहिले म के सुन्दैछु भने यिनीहरू फर्केर गाउँ गयो भने ती हामी चाहिँ प्रतिरोध गर्छौँ भन्दैछन् अभिभावकहरू। अनि के यसबाट के भयो त?
अनि
त्यसकारण को हुन् त शिक्षक भनेका त कुनै टाढाका त होइनन्, आफ्नै त हुन् भाइ छोरा। बानी बिग्रियो बाबा हाम्रो। उनीहरूको चाहिँ अघि पनि मैले भने माथि चाहिँ 10 किसिमको मोजमस्ती गर्ने। अब देख्नु भएन अस्ति त्यो दुईजना सहकारीको कारणले अनुपस्थित भएका महिला सांसदहरूको तपाईँ देख्नुभयो 65 लाख त्यहाँ गोते। अब चाहिँ यसरी गोद्ने, कामै नगरिकन गोद्ने। अनि शिक्षकलाई चाहिँ कसैले चाहिँ झोले शिक्षक भनेको छ, कसैले चाहिँ खेताला शिक्षक भनेको छ, कसैले ज्यालादारी भनेको छ, कसैले चाहिँ राहत शिक्षक भनेको छ। त्यसो भनेर शिक्षकलाई हियाउन पाइन्छ? हियाउने हो भने आफू शुद्ध हुनु पर्यो। कोही उनीहरू चाहिँ सहकारी ठगिरहेछन्, कोही ऊ मन्त्री भएको लटुवा जापान पुगिरहेछ। अब मोलमोलाई गर्ने ऊ छ, अब जेलमा त जसको गुम्यो त्यो पो परिरहेछ। अब बिचरा कहाँ छिडीमा होलान् तिनीहरू। यसपछि मानिसहरू यस्तो किसिमको रवैयामा आइरहेको
अब यही अवस्था डाक्टरहरू पनि अब मन्त्रालय हेर्न थालिसकेका छन्। यी सबै कुरा आन्दोलन हेर्ने हो भने काङ्ग्रेसले केही चेन्ज गर्नु पर्ने अथवा प्रधानमन्त्री उसले केही बुझ्नुपर्ने बेला आएन रहेछ भन्ने कुरा क्या खासमा चाहिँ।
होइन।
अब
यस्तो बेलामा जस्तो काङ्ग्रेसको कुरा अघि आइरहेको थियो, उसले के गर्नु पर्थ्यो भने यो मजमुनलाई यस्तो छ है भनेर बाहिर ल्याउनु पर्छ। अब प्रमुख प्रतिपक्षको कुरा अब हामीले गरिहाल्यौँ, उसैले गरेको सम्झौता छ, ऊ यसो भनेर हिँड्छ। सत्यको भने कसैले पनि केही गर्नु सक्दैन। अघि मैले भने गर्ने हो भने हामी जम्मै एक ठाउँमा आएर सहमति हुनुपर्छ र महँगा संरचनाहरूलाई स्थगन पठाउनुपर्छ। अहिले उनीहरूले पनि के भनिरहेछन् भनेदेखि हामी स्थानीय तहसँग मिलेर चाहिँ कामै गर्न सक्दैनौँ। अब त्यसो भने त संविधान संशोधन गर्नुपर्छ, संविधान संशोधन बिना त केही पनि हुँदैन। यस्तो बेलामा अहिले सभामुखले भनिसके म त्यसलाई चाहिँ रेगुलेटै गर्न सक्दिनँ। त्यहाँ एकमात्र उपाय भनेको अध्यादेश थियो। सबै दलहरू मिलेर चाहिँ ल अध्यादेशबाट भए पनि शिक्षकको समस्या समाधान गरिराखौँ भनेको भए यो मात्रै उपाय थियो। अब बेला सबै बितिसक्यो। अब अझै पनि विन विनभन्दा परतिर यसको केही पनि विकल्प छैन।
उपाय
अब कि त छैनस् कि म छैनबाट के हुन्छ र? केही पनि हुँदैन। त्यो लोकतन्त्रको संस्कार पनि होइन। लोकतन्त्रमा त विन विन हो। तँलाई म दबाएरै छोड्छु भन्ने कुरा हो भनेदेखि अहिलेको समयमा कोही पनि दब्दैन। अहिले तत्काल दब्ला तर दब्दैन।
त्यही त प्रधानमन्त्रीले त तपाईँहरू फर्केर जानुहोस् हुँदै हुँदैन भनेको थियो, तर शिक्षकले मानेन नि त। अब त माथिल्लो स्थितिमा आइसक्यो त्यो सिचुएसन त।
अब अब यसको लागि मैले सरकार नै जिम्मेवार हुनुपर्छ, प्रमुख प्रतिपक्ष पनि जिम्मेवार हुनुपर्छ, शिक्षक यसको लागि जिम्मेवारी हुने स्थिति अब रहेन। किनभने पटक उनीहरूलाई 72मा भयो, 75मा भयो, 78मा भयो भनेपछि जे भएको थियो विगत समयमा त्यो किन गरेनौ न उनीहरूले भनिरहेछन्। अब त्यो यो सम्भव छैन भने उनीहरूले क्षमा माग्नु पर्यो, आफ्नै गुरु हुन्, यसपल्टलाई माफी दिनुहोस्, तपाईँहरू आफ्नो आफ्नो काममा जानुहोस्, हामी वर्ष दिनभित्रमा यसलाई व्यवस्थापन गर्छौँ, यसको ग्यारेन्टी हाम्रो हुन्छ भनेर एउटा विश्वासमा लिनुपर्ने काम त सरकारको थियो नि त। अब उनीहरूले होइन तिमीहरू आएर नाच्ने सडकमा यसो गरेर हुने तिमीहरूले भनेर हुन्छ, दबाब नयाँ शिक्षा मन्त्रीले शपथै भन्दा अगाडि भनिरहेछ, दबाब दिएर पनि विधेयक बन्छ भनेर उनले मुख छोडिसकेका छन्। किन अब संवेदनै छैन, पढाइ छैन, केही छैन जिन्दगीमा, एउटा 10 क्लास पढेको हो कि होइन, त्यो पनि चिटिङ हो, चिटिङ हो, चिटिङ हो कि के हो, अनि त्यो संवेदनै हुँदैन नि त। शिक्षकको समस्या त शिक्षकले बरु विद्या भट्टराईले शिक्षकै भएर त्यति पनि बुझेकी हुन्, उनको दुला भए पनि यति गर्ने थिएन होला, किन उनी कहिले शिक्षक भएका छैनन्, टिचर कुटेरै नेता भएर माथि त्यहाँ आइपुगेका हुन् उनी। तर यिनले त्यो नैतिकता देखाएको भन्ने होइन होला, तर त्यस्तो मेसेज जान्छ नि त,
तर देखि तर यता डाक्टर अब यही व्यथितिका कुराले गर्दा तिनकुनेको घटना लिएर आज राजेन्द्र लिङ्देन संसदमा भन्दै थिए हाम्रा रविन्द्र मिश्रलाई किन नछोड्ने, त्यही भाटभटेनीमा चाहिँ तपाईँहरूका सहमहामन्त्रीका छोराले रक्सी बेचेका मान्छे छोडिहाल्ने, हामीलाई नछोड्ने, अथवा यो राजतन्त्रको कुरा गर्दा लोकतन्त्र विरोधी हुन्छ भन्ने प्रश्न गर्ने ठाउँ मजाले पाएका छन् नि, यो कुरा जायज मानिन्छ?
अनि जायज मानिन्छ। रविन्द्र मिश्रलाई तुरन्त छोड्नुपर्छ। किन थुन्ने हो मान्छेलाई? विगत समयदेखि यस्तो हरकत भइआएको होइन नेपालको राजनीतिमा। मान्छे मार्ने कुरा त खेलाँची जस्तो छ हाम्रो देशमा। के गरेको छ रविन्द्र मिश्रले, गरेको के हो त? ल आऊ आऊ भने भन्छन् हाम्रा सूर्य थापा, होइन? अब यहाँ साना एउटा सवारी चालकले गरेको गल्तीलाई लिएर राजधानीको मुख्य सडकमा प्रहरीले जब बुटै बुटले हान्छ भने मार्दो रहेछ नि त मान्छे त,
मजाले
देखिरहेछौँ नि हामी त। त्यस्तो बेलामा उनीहरू अलिकति उत्तेजित भए होला, मैले माने, होइन?
आन्दोलन थियो, मतलब एउटा सभा थियो।
अब यता यी कुरा हामीले भनेनौँ, किनभने उनीहरूले चाहिँ अश्रु ग्यास छोड्नाले यो कुरा भएको छ भन्ने लगायतका कुराले गर्दा हामीले त्यो विषय चाहिँ टेकेनौँ। तर आन्दोलनको क्रममा जो मान्छे सडकमा आइरहेछ, जस्तो ती उनीहरूले चाहिँ धवल शमशेरलाई छोडे, मैले देख्दाखेरि धवल शमशेरले पनि त्यसरी बाहिर, त्यसरी साथीलाई छोडेर बाहिर आउनु नहुने, साथीलाई नछोड्दासम्म म बाहिर यिनीहरू, त्यस कारण यिनीहरूमा राजनीति लिडरसिप गर्ने यिनीहरूमा त्यो कल्चरै छैन मैले भन्ने कारण यो हो। त्यस कारण मैले उनीहरूलाई भने यो बाटै तिमीहरू नल्याऊ, तिमीहरूबाट हुँदैन मैले भनिदिने कारण यो थियो। अब मान्दै मान्दैन उनीहरू, ल गरिहाले, अलिकति ठुलो छाती देखाउनुपर्छ नि लोकतन्त्रमा त, सहिष्णुता पनि चाहिन्छ। र रविन्द्र मिश्रलाई तुरुन्त छोडिदिनुपर्छ, यसमा कुनै किसिमको बटिफ हुँदैन। त्यो रविन्द्र मिश्रसँग मेरो राजनीति इत्यादि मिलेर नमिलेर भन्ने कुरा होइन यो, तर आस्थाको बन्दीलाई अथवा आस्थाको लागि सडकमा आएको मान्छेलाई थुनचेक गर्ने भन्ने कुरा राजनीतिक संस्कारको विपरीत कुरा हो। ऊ तुरुन्त अभिन्न भरेन छोडिदिनुपर्छ। ती त धवल शमशेरलाई छोड्न मिल्यो भने यिनलाई छोड्न मिल्दैन, किन थुन्ने? अदालतले त भनिसक्यो, अदालतले नै त्यहाँ थुन्न सक्ने स्थिति बन्दैन। अदालत अन्त त जस्तो पनि यही शिक्षक 3 दिनभित्र समाधान गर भन्थ्यो। यही कुरा ओलीले गरिदिएको भए कति राम्रो हुन्थ्यो, 3 दिनभित्र समाधान गर्दा भन्थ्यो, कसरी गर्ने त 3 दिनभित्रमा समाधान, तर गर भन्थ्यो उसले। अब अदालतले भनिदिएपछि त त्यो मानेन भनेदेखि मानहानि लाग्ने होला भोलि। प्रश्न आयो गर्ने कसरी त? तपाईँले भने त्यो 10 अरबको खर्चको आवश्यकता हो भने कहाँबाट ल्याउने त त्यो? भनेपछि एकमात्र उपाय जे हाम्रो चालुतर्फ खर्चको अहिलेको तौर तरिका छ त्यसलाई कटौती गर्नुको त कुनै पनि विकल्प छैन। अब उनीहरू अब एउटा विश्वविद्यालय भरे कि भोलि भएको छ, भिसीसम्म उनीहरू व्यवस्थापन गर्न सकिरहेका छैनन्, उनीहरू अर्को योगमाया विश्वविद्यालय खोल्छु भन्छन् फटाहरू।
त्यसै यता दुर्गा प्रसादको कुरा छँदैछ, एउटा छाया परेको कुरा भनिन्छ। अब यता डाक्टर जगमन भन्छन् गणतन्त्र जेठ 15 मा ढाल्ने भन्ने एउटा उनका आन्दोलनका नेता त्यसो भन्छन्। यो कस्तो किसिमको कुरा हो, जनताले के बुझ्ने?
होइन, जन मैले त्यसमा भनिसकेको छु। अब चारवटा यसका विधिहरू छन्, म कुनै पाँचौँ विधिबाट नेपालबाट गणतन्त्र जान्छ भन्ने कुरा विश्वास गर्दिनँ।
त्यो त भनेको छ।
यिनीहरूको लुर हेर्दाखेरि त त्यो हुँदैन कि भन्ने पनि देखियो। अब उहाँ रविन्द्र मिश्र आमा कसम भन्न थालिसके, राजनीतिमा आमा कसमले काम दिन्छ?
राजनीतिमा तिमीहरूको अत्याचारको विरुद्धमा म लड्छु, सकेसम्म तिमीहरू थुन। त्यसो भने नेल्सन मण्डेला 27 वर्ष किन जेल बसे, मोहनचन्द्र अधिकारी 16 वर्ष किन जेल बसे त? त्यसो भए यिनै केपी ओली 14 वर्ष जेल बसेका छन्। एकचोटि बिराए भनेको भए त भोलिपल्ट सरकारले छोडिदिइहाल्थ्यो त, आमा बाबु त भन्नै पर्दैन नि यहाँ। त्यस कारणले यिनीहरूबाट त्यो सम्भव छैन। राजनीति भनेको कष्टसाध्य यात्रा हो, यो काँडै काँडाको बिचमा हुन्छ र त्यो काँडा छिचोलेपछि मात्रै राजनीतिको गन्तव्यमा पुगिन्छ। त्यो बेलासम्म खुट्टा रक्ताम्य हुन्छन्। मैले कतिचोटि भनिसकेँ, राजनीति भनेको चिजै त्यस्तो हो
राजा गोर्खा जाँदैमा डाक्टर जगमनले रेखा कोर्दैमा गणतन्त्र ढल्ने कुरा होइन, यो कुरा न छ अहिले त।
होइन। त्यो यो यस्तो त्यत्रो गर्दाखेरि त कोही चटको पट भएन भनेदेखि सारा तिनकुने चाहिँ धुलाम्मे हिलाम्मे रक्ताम्मे हुँदा त ढलेन भनेदेखि राजा गोर्खा जाँदैमा ढल्छ? त्यो त एउटा पूजाको विधि हो, छोडिदिउँ। राजनीति त पूजाबाट निर्देशित हुँदैन नि। राजनीतिलाई त राजनीतिक तरिकाले चाहिँ व्यवस्थापन सम्बोधन गर्नु सक्छ। त्यसको लागि त्याग चाहिन्छ, बलिदान चाहिन्छ, विचार चाहिन्छ, सिद्धान्त चाहिन्छ, सङ्गठन चाहिन्छ र नेतृत्व चाहिन्छ।
यसमा अब कमल थापा लिङ्देनहरू पनि एक हुनुपर्छ भन्ने राजाले पठाए सन्देश, भेटमा गरे भन्ने, लन्च मिटिङ गरे भन्ने पनि सुन्यो। यो कस्तो किसिमको कुरा हो? अथवा दुर्गा प्रसादको भनाइ हेर्ने हो भने राप्रपा पानीमाथि उभाउनु हुन्छ, यसले ल्याउँदैन पनि भन्छन्, कसरी बुझ्ने लाग्छ यो कुरालाई?
होइन, त्यो त जगमानले नै भनेको छ, राप्रपाबाट राजा आउँदैन, आउँथ्यो भने किन पठाउँथ्यो त भनिरहेछ। यसले राजा पनि बचाउँदैन, धर्म पनि बचाउँदैन भनि नै रहेछ, मैले भन्नै परेन। त्यस कारण यो प्रश्नै होइन। प्रश्न के हो भने राजा चाहनेहरूले उपयुक्त विधि मार्फत सडकमा आउने कि यस्तो जस्तो यी शिक्षकहरूकै भन्नु कति दिन भयो आज भन्नु त 24 दिन भयो होइन कन्टिन्यू, 24 दिन कन्टिन्यू मेरो तलब सुविधा दियो भन्दा त राज्यले दिँदैन भने अनि एक दिन तिन कुनेमा उफ्रेर व्यवस्थै फालिन्छ त।
24 दिन भइसक्यो।
तपाईँ यहीँबाट हिसाब गर्नुहोस् न। त्यसपछि उनीहरू एकचोटि पनि बाहिर आएको देखिएन, बेकारमा दुर्गा प्रसाई जेल पुगे, कतिले ज्यान गुमाउनु पर्यो, कति घाइते होलान्, ती घाइतेको टेक केयर कसले गरे होला त अहिले?
एकदम
त्यसपछि मात्रै कार्यकर्ता लामबद्ध हुन्छ, अन्यथा त्यो सम्भवै छैन। टेक केयर गर्नु पर्यो नि कार्यकर्तालाई। जस्तो राजाको नाममा इत्यादि भइरहेछ, राजाले दुर्गा पनि चिन्दिन भने भन्ने सुनिन्छ, यी पीडितहरूलाई पनि यसो हात गोजीमा हात हाले जस्तो चाहिँ सुनेको छैनौँ हामीले।
भन्दै नवरात्रि
बरु यही सरकारले 10-10 लाख दिने कुरा गर्यो भन्दा म सुन्छु
हो
त दुर्गा प्रसादले 5-5 लाख दिन्छु भनेको छ, राजाले पनि अलिकति यसो पानफुल गर्नु पर्दैन?
दिन्छु भने हो,
यहीँबाट बुझ्नुहोस् न तपाईँ,
ऊ दुःख व्यक्त हो उहाँबाट त।
दुःख व्यक्त गरेर चाहिँ चिउरा भिज्छ? चिउरा भिजाउन त दही नै हाल्नुपर्छ नि
हो, तीवटा कुरो मिल्दैन।
होइन? अब त्यसकारण अपरिपक्वता प्रष्टै देखिन्छ मैले भनेको, र मैले त सुरुदेखि भनेको छु यसबाट हुँदैन केही पनि। सूत्र मैले बताइदिएको कारण चाहिँ त्यही नै हो,
एउटा उदाहरण तिन कुरो पनि देखियो।
अब प्रष्ट छ त्यो। अब यो चारभन्दा पाँचौँ कारणले यहाँ केही पनि हुँदैन। यो चारमध्ये कुनै कारण हाबी भयो भने हामीले रोकेर फेरि केही पनि रोकिँदैन। जस्तो विदेशी हस्तक्षेप हामीले रोकेर त्यो रोकिँदैन, प्रतिनिधि हामीले रोकेर रोकिन्छ। ठिक छ, यी जम्मै डाँडा कटाइदिउँ, राजाको एजेन्डा लिएर जानेलाई दिउँ न त दुई तिहाई, भोलि नै संविधान संशोधन भइहाल्छ, चाहेको कुरा भइहाल्छ, सिधिहाल्यो नि कुरा, किन लडिरहने भने?
त्यो त प्रचण्डले भने त जनता आयो भने त के लाग्छ र हाम्रो भनिन्छ।
अनि केही लाग्दैन। अरूले पनि भनेको छ, प्रचण्डले पनि भनेको छ, अरू पनि कतिले भनेको म सुनिरहेको थिएँ। जनता लाग्यो भने केही पनि उपाय हुँदैन, त्यो कुरा सही हो। तर यसो गरेर चाहिँ क्षति मात्रै हुन्छ। यसलाई लक्ष्यमा पुर्याउने हो भनेदेखि निरन्तरता चाहियो, सङ्गठन चाहियो, मुख्य कुरा विचार सिद्धान्त र त्यसको सही नेतृत्व चाहियो। त्यसले मात्रै मासलाई चाहिँ गन्तव्यमा पुर्याउन सक्छ, होइन भने बेकार क्षति मात्रै हुन्छ।
त्यो राजाका यी शुभकामना सन्देश आएर बेला बेला आउन मन गरेको पनि देखिन्छ। फेरि यसलाई चाहिँ के मान्ने मान्थे?
अनि त्यो औपचारिकता भयो, त्यो चलन छ। राजाले चाहिँ नयाँ वर्ष, बडा दसैँ अनि फागुन 7 गते अनि यस्तै केहीमा चाहिँ राजाले शुभकामना दिने गरेको उसको अभ्यास छ, उसले त्यसलाई निरन्तरता दिएको छ। यो उसको कुरा हो, यसमा हामी उत्तेजित भइरहन आवश्यक छैन। तर राजनीति भन्ने कुरा अघि मैले अघि पनि भने यो कठिन हुन्छ, यो कठोर हुन्छ। अघि मैले भनिहालेँ नि, 24-24 दिन सडकमा त्यत्रो शक्तिशाली शिक्षक सङ्गठनको नारालाई त सरकारले ध्यान दिइरहेको छैन भने अनि एक दिन तिन कुनेमा चाहिँ प्रदर्शन गर्दैमा थपक्क नै संविधान गइहाल्छ त। त्यति सजिलै यो संविधान आएको पनि त होइन, जान पनि त्यति सजिलै छैन। त्यसको लागि चाहिँ हामीले ठुलो शक्ति आँधीबेरी ल्याउनुपर्छ, त्यसपछि मात्रै त्यस्तो हुन्छ। त्यसको लागि अघि मैले भने विचार चाहियो, सिद्धान्त चाहियो, सङ्गठन चाहियो, नेतृत्व चाहियो।
डाक्टर साहब अन्तिममा अब जुन बालेन शाह काठमाडौँ महानगरपालिका अनि यो टावरका कुराहरू उनले हिजो गरे, 1 अरब क्षति हुन्थ्यो टावर बन्न सकेको भएदेखि यिनै प्रशासकीय अधिकृतको साइनमा भएमा यो जोगिन खोज्दैछ 1 अरबबाट भन्ने कुरा गर्दा सुनिता डङ्गोलले स्टन्ट गरेर विकास हुँदैन भन्ने कुरा पनि आरोप लाइन। उनी एमाले नै यो गर्ने, मैले यो गर्ने, स्टन्ट गर्ने बालेन जस्ताले गर्ने होइन भन्ने किसिमको कुरा सुनिता र बालेनको यो कुरा देखियो, बाजियो। अब सुनिता त यो हिसाबमा लाग्यो नि त डाक्टर साहब, बालेनले कसरी अगाडि बढ्ने अब यहाँ के
अब सुनिता त्यसरी आउनु उनको राजनीतिक धर्म हो, राजनीतिक निष्ठा हो। उनी जम्मैले भनिरहेछन् एमाले हुन् भनेर। अब एउटा एमाले कार्यकर्ताले एमाले अनुकूलको अभिव्यक्ति दियो भने त्यो कसरी विषयवस्तु हुन सक्थ्यो? मैले यसलाई विषयवस्तु बनाएको देखेर छक्क परेँ क्या। एमाले हुन् नि त सुनिता।
शुद्ध एमाले हो।
अब एमाले एमाले कुरा गर्यो भने कत्रो कुरा भयो। अब यसबाट उनलाई नाफा भयो कि हानि भयो? जस्तो बालेन शाहले चाहिँ वास्तवमा स्टन्टबाज त हुन् नि बालेन शाह, उनले चाहिँ अत्तो न पत्तो 7 लाखको चाहिँ प्रकरण लिएर आइदियो, स्टन्टै हो नि त्यो। त्यो राजा ज्ञानेन्द्रले गरे हो र उनी क्रान्तिकारी पल्टिन त्यसो गरेको। त्यस पछाडि अरूले त छोडे छोडे, सुनिता पनि लखेट्न थालिन्। तर म यसलाई अन्यथा भन्दिनँ, किनभने उनको धर्म हो। मलाई अचम्म उनी अहिलेसम्म उनीमा जो मौनता थियो त्यसबाट म बरु अचम्मित थिएँ। एमालेको मतदाता लिएर चाहिँ विजयी भएर जाने अनि अनुहार लुकाएर चाहिँ राजनीतिक लाभ लिने, त्यो त मिल्दैन थियो नि। यो बेग्लै कुरा हो कि केपीले कोरीबाटी गरेर न्युयोर्क घुमाउन लगे, बेल्जियम घुमाउन लगे, तन्तर मन्तर गरे, भोलि तिमीलाई मेयरको टिकट दिउँला पनि भनेको होला, अनि उनी उफ्रिएकी छिन्, यो कुरा प्रष्टै हो। तर राजनीति हो बाबु, यो त मैले अघि भनिहालेँ, काँडै काँडाको किनारामा राजनीति भन्ने फुल चाहिँ फुलिराखेको हुन्छ। तपाईँले त्यो टिप्ने हो भने सबै काँडा क्रस गर्नुपर्छ।
ढोकै फोडेर हाकिमलाई भित्र लानु चाहिँ यिनले किन राजनीति गरिन्छ भन्ने प्रश्न फेरि बिउतिन्छ।
अब त्यसलाई म गौण मान्छु। महत्त्वपूर्ण कुरा चाहिँ म केलाई मान्छु भनेदेखि वास्तवमा पुरानो बस पार्कमा घोटाला भएको छ कि छैन? छ भने 5-5 करोड दिने उनले कबुल गरेको लगायतका कुराहरू सुनिएका छन्, यसको सच्चाइ हो कि होइन? दुर्भाग्य के भयो भने यो देशमा जस्तो कम्बोडियाको कुरा चाहिँ दुर्गा प्रसाईले उठाए, उनी जेलै जानुपर्ने स्थिति भयो, त्यो कुरा भनेको भने भयो। र त्यो कुरा दुर्गा प्रसाईले स्टन्ट गरेको मानौँ भने पनि पोखरा विमानस्थलको कुरा के हो त? त्यहाँ पनि 10 अरबकै कुरा आयो, अझ 14 आइदियो भनेपछि हास्यास्पद भयो होइन।
14 आयो अझ।
त्यसपछि यो टावरको कुरा आइरहेछ, अब सेरादरबारको कुरा आयो, बालुवाटारको कुरा आयो, बाल मन्दिरको कुरा आयो, गिरिबन्दीको कुरा आयो। अलिकति लाजघिन लाग्नुपर्छ कि पर्दैन? यो चाहिँ मैले लेख्दा गम्भीर कुरा छ। अब सुनिताको भनेको उनले आफ्नो धर्म परिपालन गरेकी छिन्, यस बापत भोलि उनी पुरस्कृत हुन्छन् कि दण्डित हुन्छन्, that is different, त्यो उनको पार्ट हुन्छ। तर उनले जो अहिले चाहिँ आफूलाई एमालेको रूपमा त्यहाँ प्रस्तुत गरिराखेका छिन्, यसलाई हामीले राजनीतिक रूपमा लिनुपर्छ, अन्यथा लिनु
तर बालेनलाई चाहिँ लखेट्ने नै भन्ने होइन, यही हिसाबबाट हेर्दाखेरि
अनि त्यो प्रश्न नै होइन। किनभने
काम गर्ने कुरामा सहयोग हुन्छ हुँदैन यस्तो भयो भन्ने कुरा पनि।
अब त्यो त बालेनले सोच्नु पर्यो। मैले उनलाई पहिल्यै भनेको थिएँ, बाबु यो राजनीति हो, तिमी राजनीतिको अखडामा छौ, तिमीलाई चाहिँ यस्ता काँडाले घोच्छन् भन्ने लाग्थ्यो भने हामीहरू पनि त थियौँ, कसरी काम गर्दा राम्रो हुन्छ होला भनेर राजधानीका प्रबुद्ध बौद्धिकहरूसँग त विचार विमर्श गर्न सकिन्थ्यो। तर उनी के गर्ने भने आफ्नो स्वास्नीलाई हस्पिटल पठाउन नगरपालिकाको गाडी प्रयोग गर्ने, यहाँ को छ भनेर प्रहरीले सोध्यो भनेदेखि सिंहदरबारमा आएको दोष दिन्छु भन्ने, अनि अरू कुराहरू गर्ने, अनि टुकुचामा गाडिदिन्छु भन्ने बोल्ने वक्ताहरूलाई, त्यो त अराजकतापूर्ण थियो र त्यो स्टन्ट नै थियो नि त। कहिलेसम्म सहन्थिन् त सुनिताले त्यो कुरा? अहिले आएर उनले चाहिँ म्याउ गरिन्। सबैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि सिरकभित्रको बिरालो एक न एक दिन म्याउ गर्छ, आज गर्यो, यसमा नयाँ कुरा केही पनि छैन। ठुलो कुरा मैले त सुरुदेखि भनेको थिएँ, तिमी एक्लै छौ, यो राजनीति हो, काँडै काँडाको बिचमा तिमी छौ, खुट्टा रक्ताम्य हुन्छ हुने हुनु अवश्यम्भावी छ, विचार गरे बाबु भन्यो। यहाँदेखि चाहिँ हाम्रो हर्क साम्पाङलाई भेट्न यस्ता सुझाव दिन हामीहरू उहीँ पुग्यौँ त उनीहरू त यिनी बोल्दै नबोल्ने, उनी टेर्दै नटेर्ने, अनि खालि चाहिँ स्ट्याटस मात्रै लेखेर नगरपालिका चलाउन खोज्ने भनेपछि त्यो स्टन्टबाजी होइन,
यस्तै भएको छ राष्ट्र सुमना श्रेष्ठ र रासोपाको कुरा विद्रोह हेर्दाखेरि, सुमनाको विद्रोह हेर्दा यो चाहिँ के छ?
त्यो होइन। त्यो चाहिँ सुमना अब प्रष्टै छ, मन्त्री पदको लागि आएकी थिइन्, मन्त्री पनि भइन् होइन।
मन्त्री पनि भइन्
उनीहरूलाई मैले पहिले भनेको राप्रपाको सिंह यसमा त मैले तपाईँले नसोध्नु पर्ने, किनभने होइन।
भने तैपनि यति सुमनासम्म चाहिँ भनिदिनु।
अब सुमना, अब यो मैले जुन प्रश्न उठाउँदाखेरि मसँग मुख लागेको थियो नि, तिनीहरूले भन्नु न यो के हो भनेर। हामीले त हिजोदेखि भनेको यस्तै हुन्छ, मूल कुरा राजनीति हो र यिनीहरू चाहिँ एउटा प्रतिक्रियाको रूपमा चाहिँ एकाएक राजनीतिको अखडामा आइपुगेका छन्। हामीहरू र रवि लामिछाने नै हामीले सहकार्य गर्न नखोजेको हो र, तर उनीहरूले त्योलाई बाल नै दिएनन्। यो हुन्छ भन्ने कुरा त हामीलाई डे वानमै थाहा थियो नि। अब हेर्दै जानुपर्छ अझ त्यस्ता सुमनाहरू त्यहाँभित्र कति पैदा हुने हुन्, यो पो त महत्त्वपूर्ण। अहिले कानुन छैन र मात्रै, नत्र भने अस्ति फुटिसक्थे यी दलहरू। समाजवादी कहिले फुट्थ्यो कहिले फुट्थ्यो, यही पनि फुट्थ्यो, अरू पनि फुट्थे। राजनीति भनेको त धन्दा हो नि नेपालमा त। जब राजनीति व्यवसाय हुन्छ त्यसपछि यस्तो स्थिति हुन्छ। दुःखको कुरा रासोपामा पनि यो रोग चाहिँ पस्यो, त्यो छुट उनीहरूलाई थिएन। किन? उनीहरू नेपाली जनताको पछिल्लो आकाङ्क्षा हुन्। उनीहरूले पनि नेपाली जनताको आकाङ्क्षा तुषारपात गरे भने अब कहाँ जान्छन् त नेपाली जनता? त्यस कारण उनीहरूलाई यो छुट गर्ने छुटै थिएन। हामीले यो फिडब्याक पनि दिनु, रवि लामिछानेकै पालादेखि यो छुट दिन नखोजेको होइन, तर उनीहरूले बाघ मतलब गरे, अब परिणाम उनीहरूले नै भोग्नुपर्छ।
मान्छे पुरै घेराबन्दीमा राष्ट्रमा छ अहिले अरू पार्टीबाट अथवा एउटा के हो यो, के हुँदैन
होइन, घेराबन्दीमा छैन, उनीहरूले केही पनि घेराबन्दी, के घेराबन्दी हुन्छ र? उनीहरूले ठिक गर्नुपर्छ, गलत गरे भने परिणाम गलत निस्किन्छ। के घेराबन्दी लोकतन्त्रमा?
प्रतिशोध।
प्रचण्ड त मलाई घरमा घेराबन्दी गरे भन्छन्, अब रवि लामिछाने के कुरा हो र? प्रचण्डहरू त लडेर भिडेर टाउकाको मूल्य सामना गरेर त्यहाँ आएका होइनन् त, माग्ने स्थिति छ। राजनीति त्यति कठोर हुन्छ नि त, त्यो चिजलाई नबुझेको मात्रै हो। अब यहाँ घेराबन्दी सेराबन्दी भन्ने कुरा त्यो राजनीतिक प्रचारबाजी मात्रै हो, राजनीतिमा यस्तै हुन्छ। अब अहिले केपी ओलीमाथि घेराबन्दी छ कि छैन?
मजाले छ।
दुई तिहाई छ, फलानु छ, इत्यादि छ भन्छन्, अन्त खोइ त घेराबन्दी छैन त्यहाँ। This is politics भइरहन्छ यस्तो कुरा।
हस् डाक्टर साहब, धन्यवाद समय।
ल धन्यवाद।